हिजो आज सामाजिक सञ्जालको फिडमा गृहमन्त्रीको राजीनामा, गृहमन्त्री सुदन गुरुङ राजीनामा दिँदै सुदन राजीनामा दिन रवि लामिछानेलाई भेटे जस्ता हेडलाइनहरू धेरै आइरहेका छन्। अझ भनौँ, सामाजिक सञ्जालको चर्चा अनुसार सुदन गुरुङले राजीनामा नै दिने मुड बनाइसकेका छन् जस्तो देखिन्छ। तर गृह मन्त्रालयमा भने सुदन गुरुङ खुरुखुरु काम गरिरहेका छन्। उनीमाथि लागेको आरोपहरूबारे उनले बरु प्रधानमन्त्री बालेन्द्र शाह सामु स्पष्टीकरण बुझाइसकेका छन् र बालेन्द्र शाहले पनि राजीनामा दिनु भनेर कुनै निर्णय वा आदेश दिएका छैनन्। तर पनि किन सुदन गुरुङको राजीनामाले सामाजिक सञ्जाल तताएको छ त? आउनुहोस् आज बीच पार्टी स्पेसलमा यसबारे चर्चा गरौँ। दीपक भट्टसँग सुदन गुरुङको चिनजानको आधारलाई लिएर र उनले सेयरमा गरेको लगानीलाई लिएर अहिले सुदन गुरुङमाथि राजीनामाको दबाब सामाजिक सञ्जाल मार्फत बढाइएको छ। तर यहाँ बुझ्न के जरुरी छ भने सुदन गुरुङको लगानीमाथि प्रश्न तेर्साएर अहिले उनको टेबलमा अन्य व्यापारीहरूको फाइलमाथि कारबाही रोक्न पनि उनीमाथि अहिले दबाब दिएको बुझिन्छ। सुदन गुरुङले अहिले अन्य व्यापारीहरूको पनि फाइलमाथि अनुसन्धान अगाडि बढाउने तयारी गरिरहेको हुँदा त्यो रोक्न पनि सुदन गुरुङमाथि अहिले सेयरमाथि लगानी गरेको मुद्दा उठाएर उनलाई राजीनामा दिन दबाब दिइरहेको देखिन्छ। सेयर घोटालादेखि अन्य अरबौंको चलखेलमा सिफारिस परेका कैयौं व्यापारीहरूको नाम सुदनको अगाडि आएपछि झन माहौल तातिएको देखिएको छ। यो विषय प्रधानमन्त्री बालेन्द्र शाहले पनि बुझेकाले सुदनलाई राजीनामा दिने नदिने बारे कुनै ठोस निर्णय दिएका छैनन्। सुदन हाकी स्वभावका भएकाले उनले फाइलमा आएका नामहरूमा अनुसन्धान अगाडि बढाउन सक्ने देखिएपछि अहिले सुदनमाथि दबावका दबाव आएको बुझिएको छ। सुदन गुरुङका पनि सामान्य कमजोरीमाथि अहिले यसरी चौतर्फी आलोचना बढाइएको छ कि उनलाई राजीनामा दिन दबाव सिर्जना गरिँदैछ। सुदन गुरुङले अब आफ्नो लगानीको हरेक स्रोत देखाउन अहिले दबाब दिएको छ र हाम्रो पनि माग यही हो, सुदन मात्र होइन सबैको स्रोत पारदर्शिता हुनुपर्दछ र यही सुदनको पारदर्शितामाथि कुनै कमजोरी देखिए उनले राजीनामा दिनुपर्छ। तर कुनै कम्पनीको सेयर खरिदलाई लिएर नै राजीनामा दिने कुरा कतिको जायज हो? अर्को कोणबाट सोचौँ त, गृहमन्त्री सुदन गुरुङले दीपक भट्टलाई तत्काल अनुसन्धान गर्न रोक्न पनि सक्थ्यो होला यदि उनलाई आफ्नो पदको दुरुपयोग गर्ने नियत भएको भए। तर उनी सुदन गुरुङले आफू निकट रहेका भट्टमाथि नै सुरुमा अनुसन्धान सुरु गराए। त्यसैले अहिले उनीमाथि लागेका आरोप र दबावमाथि धेरै प्रश्नहरू माथि विभिन्न कोणबाट विश्लेषण हुन थालेको छ। अब सुदनले के गर्लान्? सामाजिक सञ्जालको दबावले खुट्टा कमाउलान् कि आफ्नो टेबलमा रहेको फाइलहरूलाई अनुसन्धानको लागि अगाडि बढाउलान्? प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछानेले नै राजीनामा गर्न कुनै आदेश नदिएको बेला सुदन गुरुङले सामाजिक सञ्जाल हेरेर आफ्नो प्रतिक्रियाहरूमा जवाब फर्काउँदै खुट्टा कमाएर बस्छन् कि खुरुखुरु अनुसन्धानलाई अगाडि बढाएर आफ्नो लगानी र सम्पत्ति स्रोतको पनि पारदर्शिता देखाएर अहिलेको चर्चा परिचर्चालाई बन्द गराउँछन्? तपाईँलाई के लाग्छ सुदन गुरुङमाथि उठेका प्रश्नहरूको विषयमा? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला र बीच पार्टीको फेसबुक पेजलाई लाइक गर्न पनि नभुल्नुहोला।